ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ बच्चाको पहिलो 7 वर्ष। बच्चाको पहिलो 7 वर्ष बच्चाको जीवनको आधारशिला हो। यहाँ उसको मन अवचेतन रूपमा सक्रिय रहन्छ र उसले देखेको, सुनेको र महसुस गरेको सबैलाई नै सत्य मानेर आत्मसात गर्छ। यही कारणले यस उमेरमा उपदेशभन्दा वातावरण शक्तिशाली हुन्छ र बोलाइभन्दा व्यवहार प्रभावकारी हुन्छ, किनकि बच्चाले आदेश होइन अनुकरण गर्छ। यदि अभिभावक सचेत र जिम्मेवार भएन भने बच्चालाई संसारको अव्यवस्थित प्रभाव, मोबाइलको आदत, साथीसङ्गत र नकारात्मक संस्कारले ढाल्न थाल्छ। के बोल्ने, रिस कसरी नियन्त्रण गर्ने, कसको सँग बस्ने र के सही के गलत हो भन्ने बोध बच्चाले व्यवहार हेरेर सिक्छ, भाषण सुनेर होइन। त्यसैले यस चरणमा अभिभावकको चेतना, आचरण, वातावरण नै बच्चाको भविष्यको चरित्र निर्माण गर्ने मुख्य आधार बन्छ। यसैले शास्त्र र व्यवहार दुवै भन्छन्, आमा बुबा स्वयं संस्कार बन्नुपर्छ। यस कथनको सार यो हो कि बच्चाको चरित्र बनाउने निर्णायक समय बाल्यकाल नै हो, जहाँ आमा बुबा उपदेशक होइन, आफ्नै जीवित उदाहरण बन्नुपर्छ। पहिलो 7 वर्षमा माया, सुरक्षा र खेल मार्फत बच्चाले संसारप्रति भरोसा सिक्छ। अर्को 7 वर्षमा शिक्षा, सीमा र अनुशासनले सही गलत छुट्याउने बोध दिन्छ र तेस्रो 7 वर्षमा मित्रता र मार्गदर्शनले जीवनको दिशा देखाउँछ। सानो प्रार्थना, कृतज्ञता र अनुशासन दबाव होइन, बच्चालाई भावनात्मक र नैतिक सुरक्षा दिने ढाल हुन्। त्यसैले बच्चा स्वभावैले बिग्रिँदैन, उसलाई स्पष्ट मार्गदर्शन, प्रेमपूर्ण सीमा र सचेत संस्कार नदिइँदा मात्र उसले दिशाहीन व्यवहार सिक्छ। बाल्यकालमा रोपिएको बिउ नै जीवनभर चरित्र निर्णय र संस्कारको फल बनेर प्रकट हुन्छ। बालबालिकाका लागि छोटो संस्कार कथा। कथा दुई बिउ। एक दिन हजुरबुबाले नातिलाई दुईवटा बिउ दिए। एउटा बिउ सफा माटोमा रोप्नुभयो, अर्को बिउ फोहोर ठाउँमा फाल्नुभयो। केही दिनपछि सफा माटोको बिउ हरियो बोट उम्रन्यो, फोहोर ठाउँको बिउ उम्रिन सकेन। नातिले सोध्यो, हजुरबा, बिउ त एउटै थियो, किन फरक भयो? हजुरबुबाले मुस्कुराउँदै भन्नुभयो, बिउभन्दा माटो फरक थियो, माटो राम्रो भए बिउ राम्रो बन्छ। त्यसपछि हजुरबुबाले थप्नुभयो, तिमी पनि एउटा बिउ हौ, तिम्रो मन माटो हो। राम्रो कुरा सुन्नु, राम्रो काम गर्नु, राम्रो साथी छान्नु, त्यसैले तिमी राम्रो बन्छौ। नातिले टाउको हलाउँदै भन्यो, अब म मेरो मन सफा राख्छु। संस्कार। मन सफा भयो भने काम पनि राम्रो हुन्छ। जे देख्छौ त्यही भन्छौ। राम्रो साथी भनेको राम्रो जीवन। सानो राम्रो बानीले ठुलो मान्छे बनाउँछ। पहिलो 7 वर्षमा नगर्नुपर्ने 7 गल्ती। अभिभावकको लागि छोटो स्पष्ट मार्गदर्शन। पहिलो, बच्चाको अगाडि झगडा गर्नु हुँदैन। बच्चाले शब्द होइन भावना सिक्छ। झगडाले डर, असुरक्षा र आक्रोशको बिउ रोप्छ। शान्त व्यवहार भनेको सुरक्षित मन हो। दोस्रो, अत्यधिक मोबाइल टिभीमा छोडिदिनु हुँदैन। पहिलो 7 वर्षमा बच्चाको दिमाग स्क्रिनका लागि होइन, अनुभवको लागि हो। स्क्रिन बढे ध्यान घट्छ, ध्यान घटे संवेदना सुक्छ। 3, डर देखाएर आज्ञाकारी बनाउन खोज्नु हुँदैन। डरले आज्ञाकारिता आउँछ तर चरित्र आउँदैन। डर होइन, समझदारी सिकाउनुपर्छ। 4, सधैँ गाली र तुलना गर्नु हुँदैन। ऊ जस्तो बन भन्ने शब्द बच्चाको आत्मविश्वास काट्ने कैँची हो। तुलना होइन, प्रेरणा दिनुपर्छ। 5, आफूले जे गर्छौ बच्चालाई त्यही नगर्न भन्नु हुँदैन। बच्चा कानले होइन आँखाले सिक्छ। आफू संस्कार बन्नुपर्छ। 6, भावनालाई दबाउन सिकाउनु हुँदैन। केटाले रुनु हुँदैन, रोएन भन्ने चुप लाग, यी शब्दले भावनात्मक अशिक्षा जन्माउँछ। भावना बुझ्न सिकाउनुहोस्, दबाउन होइन। 7, समय नदिई वस्तु दिएर माया देखाउनु हुँदैन। खेलौना दिएर, पैसा दिएर, मोबाइल दिएर मायाको विकल्प होइन। समय भनेको साँचो माया हो। अन्तिम सन्देश, पहिलो 7 वर्षमा बच्चा बिग्रिँदैन, पर्यावरणले गढिन्छ।
पहिलो 7 वर्षमा गर्नुपर्ने 7 काम। पहिलो, माया र सुरक्षा दिनु। बच्चाले म सुरक्षित छु भन्ने अनुभूति पाउनुपर्छ। सुरक्षित मनमै संस्कार टिक्छ। 2, नियमित दिनचर्या बनाइदिनु। उठ्ने समय, खाने समय, खेल्ने समय, सुत्ने समय निश्चित गर्नुपर्छ। नियम भनेको अनुशासनको बिउ हो। तेस्रो, आफू जस्तो देखिनु। बच्चाले जे सिकाउन चाहनुहुन्छ पहिला आफू त्यही बन्नुपर्छ। चौथो, भावना बुझ्न सिकाउनु। रिस आयो, दुखी भयो भनेर नाम नदिनुहोस्। भावना चिन्न सिकेपछि नियन्त्रण सजिलो हुन्छ। 5, सीमा र हो होइन सिकाउनु। सबै कुरा तुरन्तै पाउने बानी नबसाल्नुहोस्। सीमा भनेको भविष्यको संयम हो। 6, कथा, खेल र संवाद बढाउनु। मोबाइल होइन, मानिससँगको समय कथाले संस्कार रोप्छ। 7, सानो सेवा अभ्यास गराउनु। खेलौना मिलाउने, पानी दिने, धन्यवाद भन्न सिक्ने। सेवाले अहङ्कार घटाउँछ। बिहान साँझको 5 मिनट संस्कार अभ्यासको नमुना। बिहान 2-3 मिनट गहिरो श्वास 3 पटक लिन लगाउने र भनाउने, आज म राम्रो बोल्छु, म राम्रो गर्छु। आमा बाबासँग आँखा हेरेर नमस्ते, ढोक गरेँ, यस्ता शब्दहरू भन्न लगाउने। साँझ 2-3 मिनट सोध्ने 3 प्रश्न। आज के राम्रो गर्यौ? कसलाई खुसी बनायौ? भोलि के राम्रो गर्ने? यस्ता प्रश्नहरू सोध्ने। बिहान साँझको 5 मिनट संस्कार अभ्यास अन्तर्गत सानो धन्यवाद प्रार्थना गरे। न लामो न गाह्रो, नियमित हुनु नै शक्ति हो। उदाहरण 1, बच्चासँगै भन्न मिल्ने। आजको दिन भोजन र माया पाएका लागि धन्यवाद, हामीलाई सधैँ सही बाटो देखाइरहनुहोस्। दोस्रो उदाहरण, सुत्नु अघि। आज जे पाएँ, जे सिकेँ, सबैका लागि धन्यवाद, भोलि अझ राम्रो बन्न सकौँ। उदाहरण 3, बिहान। नयाँ दिन, नयाँ सास, नयाँ अवसरका लागि धन्यवाद, मेरो सोच र व्यवहार शुद्ध रहोस्। उदाहरण 4, अति छोटो, धन्यवाद, म सुरक्षित छु, म कृतज्ञ छु। आमा बुबाका लागि छोटो आत्मचिन्तन सूची। दिनको अन्त्यमा आफैलाई सोध्नुहोस्, आज म शान्त थिएँ कि छिट्टै रिसाएँ? बच्चासँग समय दिएँ कि मोबाइललाई दिएँ? मैले बोलेको कुरा बच्चाले नक्कल गर्न लायक थियो कि थिएन? डर देखाएँ कि समझ दिएँ? म आफै संस्कारी बने कि उपदेश मात्र दिएँ? बच्चा हाम्रो शब्द होइन, हाम्रो अस्वस्थ अवस्था सिक्छ। अन्तिम सन्देश, पहिलो 7 वर्ष सुधार्ने समय हो, आधार बनाउने समय हो। सुधार्ने समय होइन, आधार बनाउने समय हो। अब 7 वर्ष, 7 वर्षदेखि 14 वर्षसम्मको पाल्ने शैली। अनुशासन प्लस मित्रता प्लस मार्गदर्शन। पहिलो, आदेश होइन, संवाद गर्ने। अब बच्चा किन भनेर सोध्छ, डाँट्ने होइन, कारणसहित उत्तर दिनुपर्छ। दोस्रो, नियम स्पष्ट, माया स्थिर। नियम बदलिँदैन तर माया घट्दैन। तेस्रो, उत्तरदायित्व सुम्पिनु। सानो काम आफै गर्न दिनुहोस्। विश्वासले आत्मबल बढ्छ कुनै पनि काम। चौथो, गल्तीलाई शिक्षा बनाउनु। गल्तीमा अपमान होइन, मार्गदर्शन। गल्ती ढाक्ने होइन, बुझाउने। अबदेखि यस्तो नगर्नु भनेर गाली गर्ने होइन। 5, साथी छान्न सहयोग गर्ने। निषेध होइन, विवेक सिकाउनु। किन यो साथी ठिक, किन यो साथी बेठिक भनेर बुझाउनु। 6, मोबाइल र समय अनुशासन। पुरै बन्द होइन, सीमा र उद्देश्यसहित प्रयोग गर्न सिकाउनु। 7, आत्ममूल्य र सेवाभाव। जित मात्र होइन, सही बन्न सिकाउनु। 7 वर्षदेखि 14 वर्षसम्मको समष्टिगत रूपमा भन्दा 7 देखि 14 वर्षको उमेर भनेको बाल्यकाल र किशोर अवस्था बीचको सेतु हो, पुल हो, जहाँ बच्चाले भावनासँगै तर्क र नियम बुझ्न थाल्छ। यस चरणमा अनुशासन आवश्यक हुन्छ, तर कठोरता होइन, स्पष्ट सीमा र निरन्तरतासहित। अभिभावक केवल नियन्त्रणकर्ता नभई मित्र जस्तै नजिक हुनुपर्छ, ताकि बच्चाले डरले होइन, भरोसाले कुरा राख्न सकोस्। यही समयमा सही गलतको विवेक, समय व्यवस्थापन, जिम्मेवारी बोध र सामाजिक व्यवहार सिकाइन्छ, जहाँ मार्गदर्शन आदेशबाट होइन, संवाद, उदाहरण र सहकार्यबाट प्रभावकारी हुन्छ। अनुशासनले संरचना दिन्छ, मित्रताले विश्वास बढाउँछ र सचेत मार्गदर्शनले बच्चालाई आत्मविश्वासी, जिम्मेवार र सन्तुलित व्यक्तित्वतर्फ डोर्याउँछ। अब किशोर अवस्था फेरि 7 वर्ष, 14देखि 21सम्म।
स्वतन्त्रता प्लस उत्तरदायित्व प्लस चेतना। पहिलो, नियन्त्रण होइन, विश्वास। किशोरले यो आदेशभन्दा आदर खोज्छ। विश्वास दिए उत्तरदायित्व जाग्छ। दोस्रो, सीमा सहमतिबाट। नियम थोपर्नु होइन, बस्न मिल्ने सहमति बनाउनु। तेस्रो, पहिचान खोजीमा सहयोग। तिमी को हौ भन्ने प्रश्नमा दबाब होइन, दिशा दिनुहोस्। चौथो, गल्तीलाई अपराध नबनाउनु। गल्तीबाट सिक्ने अवसर दिनुहोस्। डरले लुकाउँछ, समझले सुधार गर्छ। पाँचौँ, भावनात्मक सुनवाई। समाधान दिन हतार नगर्नुहोस्, पहिला सुन्नुहोस्। छ, ऊर्जा सही दिशामा। खेल, सेवा, सिर्जना। ऊर्जा रोक्ने होइन, मोड्ने। सातौँ, अध्यात्मक भनेको आत्मबोध हो। धर्म थोपर्ने होइन, अर्थ र अनुभव बताउने हो। यो धर्मले भनेको यो हो, धर्मले यस्तो गर्छ उस्तो गर्छ, धर्म पालना गर्नु यस्तो गर उस्तो गर भन्दा यसको अनुभव र अर्थ बताउनुपर्छ। किशोरावस्था 14देखि 21 जीवनको संवेदनशील र निर्णायक चरण हो, जहाँ व्यक्ति बाल्य निर्भरता र वयस्क जिम्मेवारी बीच उभिएको हुन्छ। यस समयमा स्वतन्त्रता दिनु आवश्यक छ, तर उत्तरदायित्वसँग जोडेर, ताकि निर्णय गर्ने अभ्याससँगै त्यसको परिणाम वहन गर्ने चेतना विकसित होस्। केवल नियन्त्रणले विद्रोह जन्माउँछ, पूर्ण छोडिदिनाले दिशाहीनता ल्याउँछ। त्यसैले संवाद, विश्वास, उदाहरण मार्फत मार्गदर्शन गर्नुपर्छ। यस उमेरमा भावना तीव्र हुन्छ, पहिचान खोजिन्छ र जीवनका मूल्यहरू छनौट गरिँदै जान्छ। यसैले सही गलत बुझ्ने विवेक, आत्मनियन्त्रण र उद्देश्यप्रति सचेत गराउनु नै साँचो मार्गदर्शन हो, जहाँ अभिभावक आदेशकर्ता होइन, विश्वासिलो साथी र दिशा दर्शक बन्छ। अब डिजिटल लतबाट जोगाउने सात उपाय। अहिलेको मुख्य समस्या भनेकै डिजिटलमा लतमा फस्ने। पहिलो, समय देखिने बनाउनु भनेको बच्चालाई मोबाइल वा डिजिटल उपकरण कति समय प्रयोग भइरहेको छ भन्ने कुरा स्पष्ट रूपमा देखाइदिनु। Screen time digital wellbeing on गर्दा बच्चाले आफ्नै प्रयोगको अवधि, कुन एपमा कति समय गयो, कहिले सीमा नाग्यो भनी बुझ्न थाल्छ, जसले बाह्य नियन्त्रणभन्दा भित्री अनुशासन विकास गर्छ। यसरी समय लुक्दैन, सचेत हुन्छ र बच्चाले प्रविधि आफ्नो मालिक होइन, साधन हो भनी बोध गर्न थाल्छ। दोस्रो, मोबाइल मुक्त क्षेत्र भन्नाले घरका केही पवित्र र सचेत स्थानहरू, भोजन गर्ने समय, पढाइ गर्ने ठाउँ र सुत्ने ठाउँमा मोबाइललाई पूर्ण विश्राम दिनु हो। यसले परिवारबीच संवाद बढाउँछ, ध्यान एकाग्र हुन्छ र निन्द्रा प्राकृतिक बन्छ। मोबाइलबाट टाढा रहँदा बच्चाले अनुशासन, आत्मनियन्त्रण र उपस्थितिको मूल्य सिक्छ, जसले उसको मानसिक स्वास्थ्य र पारिवारिक सम्बन्ध दुवै सुदृढ बनाउँछ। तेस्रो, विकल्प दिनु भनेको मोबाइल खोस्नु होइन, यसको ठाउँमा अर्थपूर्ण गतिविधि उपलब्ध गराउनु हो। जस्तै खेलकुदले शरीर र सहकार्य विकास गर्छ, सङ्गीतले भावना सन्तुलित बनाउँछ, सेवाले करुणा र जिम्मेवारी सिकाउँछ र सिर्जनाले कल्पना शक्ति र आत्मविश्वास बढाउँछ। जब बच्चासँग सकारात्मक विकल्प हुन्छन्, उसले स्वाभाविक रूपमा स्क्रिनभन्दा जीवन रोज्न थाल्छ। चौथो, आफै उदाहरण बन्नु पालन पोषणको सबभन्दा प्रभावकारी उपाय हो, किनकि बच्चाले सुनेको होइन, देखेको अनुसरण गर्छ। यदि अभिभावक स्वयं मोबाइलमा हराइरहन्छ भने जति उपदेश दिए पनि त्यसको प्रभाव हुँदैन। अभिभावकको सचेत व्यवहार, सीमित स्क्रिन प्रयोग र उपस्थितिले नै बच्चालाई सन्तुलन, अनुशासन र जिम्मेवारी सिकाउँछ। मौन उदाहरण उपदेशभन्दा धेरै शक्तिशाली हुन्छ। 5, डिजिटल लाइट डे, हप्तामा एक दिन सीमित प्रयोग। डिजिटल लाइट डे भन्नाले कम्तीमा एक दिन मोबाइल र स्क्रिनको प्रयोग जानाजानी सीमित गर्नु हो। यस दिन परिवारले प्रत्यक्ष संवाद, खेल, प्रकृति, पढाइ वा सामूहिक गतिविधिमा समय बिताउँछ, जसले मनलाई विश्राम र सम्बन्धलाई पुनर्जीवित गर्छ। यस्तो अभ्यासले बच्चालाई प्रविधि बिना पनि आनन्द, सन्तुलन र उपस्थितिमा बाँच्न सकिन्छ भन्ने अनुभूति गराउँछ र डिजिटल निर्भरता घटाउन सहयोग गर्छ। छैटौँ, भावनाको ख्याल राख्दा नसक्दा मानिसमा विभिन्न नकारात्मक लतहरू जन्मन सक्छन्। विशेष गरी एक्लोपन र तनावले मानिसलाई मानसिक असन्तुलनमा पुर्याउँछ, जसले आनन्द वा सान्त्वना खोज्ने आवश्यकता उत्पन्न गर्छ। जब मानिस आफ्नो भावनालाई बुझ्ने, स्वीकार्ने र व्यवस्थापन गर्ने तरिका सिक्दैन, तब उनी साधारण सुखका माध्यमबाट, जस्तै साथी, खेल, ध्यानभन्दा बाहिरका अस्वस्थ लतमा फस्न सक्छन्, जस्तै मोबाइल गेमिङ, मदिरा, अन्य आदतहरू। लत केवल आनन्दको खोज होइन, यो भावनात्मक रिक्तता वा दबावबाट बच्ने उपाय पनि हो। त्यसैले मानसिक स्वास्थ्य र भावनात्मक जागरुकता विकसित गर्नु अत्यावश्यक हुन्छ, जसले तनाव र एक्लोपनलाई सहजै व्यवस्थापन गर्न सक्ने क्षमता दिन्छ र लतबाट बचाउँछ। सातौँ, दण्डले व्यवहार दबाउँछ तर मन परिवर्तन गर्दैन। त्यसैले काटछाँट र कठोरताबाट प्राय विद्रोह जन्मिन्छ। जब मानिसलाई जबरजस्ती रोकिन्छ, उसभित्र असन्तोष झन गहिरो हुन्छ। तर समझ, सहानुभूति र संवादले व्यक्ति आफ्नै भित्री कारण बुझ्न थाल्छ, जसबाट आत्मबोध र आत्मनियन्त्रण विकसित हुन्छ। बाहिरी नियन्त्रण अस्थायी हुन्छ, तर समझबाट आएको आत्मनियन्त्रण दीर्घकालीन र रूपान्तरणकारी हुन्छ। किशोरलाई नियन्त्रण चाहिँदैन, विश्वास र दिशा चाहिन्छ। यसको अर्थ किशोरहरूलाई कठोर नियम र नियन्त्रणले मात्र रोक्न सकिँदैन। उनीहरूलाई मार्गदर्शन, समझ र भरोसा दिँदा उनीहरूको आत्मनिर्णय र जिम्मेवारी विकास हुन्छ। नियन्त्रणले विद्रोह र अविश्वास जन्माउँछ भने विश्वास र स्पष्ट दिशा दिनाले उनीहरू सकारात्मक र आत्मनियन्त्रित बनाउँछ। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचार र सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्न उचित हुन्छ। हामी शान्तिपूर्ण जीवनतर्फको यात्रामा सँगै छौँ। लेखाइमा कुनै गल्ती भएमा सुझावको अपेक्षा गर्दछु। धन्यवाद।